नमस्ते, मोफसल अपडेटमा हार्दिक स्वागत अभिवादन गर्छु। म तपाईँको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाई। साहित्य चौतारी झापाको आयोजनामा कवि विमल गिरीको सातौं कृति अजम्बरी मुक्तक संग्रहको गृह विमोचन गरिएको छ। साहित्य चौतारी झापाका संस्थापक संरक्षक तथा अध्यक्ष देवीभक्त श्रेष्ठको अध्यक्षता तथा संस्थाका सल्लाहकार हरिनारायण भट्टराईको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा कार्यक्रम संयोजक साहित्य चौतारी झापाका संस्थापक संरक्षक तथा वरिष्ठ उपाध्यक्ष उर्मिला विमली श्रेष्ठले स्वागत गर्नुभएको थियो।
टाढा टाढादेखि आइदिनुभएका मेरा दिदी बहिनीहरू सबैलाई मेरो स्वागत छ, स्वागत छ, स्वागत।
सहारा नेपाल साकोसका प्रमुख कार्यकारी अधिकृत महेन्द्र कुमार गिरी, पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरी, कृतिकार विमल गिरी, उहाँकी श्रीमती उषा गिरी, साहित्य चौतारी झापाका संस्थापक संरक्षक तथा अध्यक्ष देवीभक्त श्रेष्ठ, कार्यक्रम संयोजक साहित्य चौतारी झापाका संस्थापक संरक्षक तथा वरिष्ठ उपाध्यक्ष उर्मिला विमली श्रेष्ठले अजम्बरी मुक्तक संग्रहको गृह विमोचन गर्नुभएको थियो। कार्यक्रममा साहित्य चौतारी झापाका प्रेस सल्लाहकार तुलसी प्रसाद निरौलाले कवि मुक्तकार विमल गिरीको परिचय प्रस्तुत गर्नुभएको थियो। झापा बिर्तामोड 2 चारपाने निवासी कवि तथा मुक्तकार विमल गिरी हाल युरोपियन मुलुक बेल्जियमको राजधानी उहाँ सानैदेखि साहित्य सृजनामा सक्रिय रहनुभएको थियो। गिरीको पहिलो कृति 2065 सालमा गीति एल्बम उपासना, दोस्रो कृति 2066 सालमा गीति सङ्ग्रह सम्झनाको तरलीहरू, तेस्रो कृति 2068 सालमा मुक्तक सङ्ग्रह गोधुली मन, चौथो कृति 2072 सालमा मुक्तक सङ्ग्रह स्पन्दनका छालहरू, पाँचौं कृति 2073 सालमा हाइकु सङ्ग्रह विभाजित मन, छैटौं सङ्ग्रह 2079 सालमा हाइकु सङ्ग्रह सुनाखरी र सातौं कृति 2080 सालमा अजम्बरी मुक्तक सङ्ग्रहको प्रकाशित भइसकेका छन्। कार्यक्रममा साहित्य चौतारी झापाका संस्थापक संरक्षक अध्यक्ष देवीभक्त श्रेष्ठले कवि मुक्तकार विमल गिरीले आफ्नो सातौं कृति अजम्बरी मुक्तक सङ्ग्रह साहित्य चौतारीको सभा हलमा विमोचन गराएकोमा खुसी व्यक्त गर्नुभयो। कार्यक्रममा साहित्यकार तथा संस्थाका सम्मानित स्रष्टा विवश बलिभद्र कोइरालाले कृतिको समीक्षा गर्दै कवि हाइकुकार मुक्तकार विमल कृतिको सातौं कृति अजम्बरी समय सापेक्ष रहेको बताउनुभयो।
अब्बल मुक्तकहरू म हेर्छु। बिर्सनु पर्छ रे जानी जानी बिर्सेको छु, बिर्सनु पर्छ रे जानी नजानी बिर्सेको छु, अचेल आँसु बग्छ कि जवानी बिर्सेको छु, अचेल आँसु बग्छ कि जवानी बिर्सेको छु, बिर्सनु पर्छ रे जानी नजानी बिर्सेको छु, अचेल आँसु बग्छ कि जवानी बिर्सेको छु, मलाई अतीतको किस्सा सुनाऊ नभन बिन्ती, मलाई अतीतको किस्सा सुनाऊ नभन बिन्ती, मैले त मेरो आफ्नै कहानी बिर्सेको छु।
कसका लागि हो धन दौलत साँचिरहेछौ, कसका लागि हो नाङ्गो नाच नाचिरहेछौ, कसका लागि हो? मुक्तक सुन्नुहोस्। धन दौलत साँचिरहेछौ कसका लागि हो, नाङ्गो नाच नाचिरहेछौ कसका लागि हो, यो मृत्युको ठेकदार तिमी होइनौ थाहा छ, यो मृत्युको ठेकदार तिमी होइनौ थाहा छ, गरिब मारी बाँचिरहेछौ कसका लागि हो, धन दौलत साँचिरहेछौ कसका लागि हो, नाङ्गो नाच नाचिरहेछौ कसका लागि हो। धन्यवाद। म अर्को पनि मुक्तक सुनाउँछु। निर्दोष मजदुरलाई दाममा विभेद नहोस् कतै, निर्दोष मजदुरलाई दाममा विभेद नहोस् कतै, कसै।
धेरै बधाई शुभकामना। 190 मा रहेको मुक्तक अजम्बरी मुक्तक सङ्ग्रहभित्रबाट वाचन गर्छु। खानालाई करेसामा साग छ पुगिहाल्छ, खानालाई करेसामा साग छ पुगिहाल्छ, बाँच्नलाई आयुको भाग छ पुगिहाल्छ, खानालाई करेसामा साग छ पुगिहाल्छ, बाँच्नलाई आयुको भाग छ पुगिहाल्छ, गोली चाहिन्न विष चाहिन्न मर्नलाई, छातीमा तिम्रो प्रेमको दाग छ पुगिहाल्छ। यो 35 नम्बरमा रहेको एउटा मुक्तक अर्को। मनमा कसैको नाम राखेर भुल गरिएछ, मनमा कसैको नाम राखेर भुल गरिएछ, भिरको गुराँस आफ्नो ठानेर भुल गरिएछ। मनमा कसैको नाम राखेर भुल गरिएछ, भिरको गुराँस आफ्नो ठानेर भुल गरिएछ। कसैको ओठमा खुसी फुलाउने ध्याउन्नमा आफ्नै ओठको खुसी नासेर भुल गरिएछ। धन्यवाद, नमस्कार।
कार्यक्रमको सञ्चालन चर्चित प्रस्तोता तथा साहित्य चौतारीकी सदस्य सुनिता तामाङले गर्नुभएको थियो।